आइज न यहाँ साले भन।
तिन आउने
चाहिँ मन्दिरमा चढा बोको रहेछ है, पुरै घन्टी।
मनी आऊ।
जुकाले टोक्यो। ओ क्यामेराको त यार मेरो त हे गाइस, गौडेउला अलिअलि हो र स्याउ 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 स्याउ।
गोडौला हामी
कहाँबाट झरे? आकाशबाट झरे।
ए 4 किलोमिटर रहेछ, जाउँ जाउँ। आयो आयो आयो।
दिव्य आइछ यहाँ हाइटमा, तर अलिकति यो कुहिरोको कारणले खासै
चाहिँ 13 किलोमिटर छ गोदावरीसम्म त सबैजना आइ नै हाल्नु भएको छ। बाटो चाहिँ 10 किलोमिटर चाहिँ टोटल्ली अफ छ होइन, अफ रोड छ। आउनु चाहिँ स्कुटरहरू पनि आउँछ, तर अलिकति बाटो चाहिँ अहिले बर्खामा प्रायः जसो खोला भएर ढुङ्गाहरूबाट।
पर्छ
हेलो एन्ड नमस्ते एभ्रिवान। र सो आज हामी चाहिँ फुलचोकी जाँदैछौँ। यो चाहिँ हामी गोदावरी आइपुग्यौँ होइन, हामी 5जना छौँ। आइजन कान्छा यता र उता राहुल, परमेश्वर, नारायण, म र यता विकल्प भाइ पनि छ। हामी फुलचोकी जाँदैछौँ। अहिले चाहिँ बाई the यो गोदावरी हो। केटाहरू कस्तो रमाइलो भइरहेछ नि?
बब्बाल भइरह है अहिलेसम्म।
ल बवाल भइरहेछ। ल हामी यति 5जना चाहिँ जाँदैछौँ माथि फुलचोकी। आज विशेष भ्लग चाहिँ फुलचोकी प्लस मार्बल डाँडाको आउनेवाला छ। भिडियोलाई हेर्दै गर्नु होला है त। यता देखाइदे।
मलाई यो
युट्युबमा आउँछ नि।
र हामी चाहिँ पुरै चिलपारामा आफू पनि तालमा फोटो खिच्दै केटाहरू त्यता दुईवटा भाउन्नी राखन्। च्याउफोन हुनले खिच्छ नि त फोटो, तिमीहरू नहुनले डा गरेर हुन्छ मुला होइन काजी?
फुटिहाल्छ होइन,
लास्टमा आइफोन फुटिहालेछ भन्छ यार, हुनीले खिच्छ त। तिमीहरू एन्ड्रोइडवालाहरूसँग कुरै मिल्दैन।
ल है केटा हो, आज हामी चाहिँ टक्क लाएर गोदावरीबाट मलाई दियो अहिले हामी पाँचजना
नाच्यो भाइ नाच्यो।
तङ्गिनी तङ्गिनी चैट। र हामी चाहिँ ठ्याक्कै गोदावरीबाट मासतिर लायो। यता छ नारायण, परमेश्वर, विकल्प। केटाहरू कस्तो इन्जोय भइरह नि?
दामी छ यार।
कस्तो बाटो पुरै पानी परे जस्तो होइन, माथि चाहिँ उ त्यस्तो बबालै कुहिरोहरू लगाइरह। र आजको भिडियो चाहिँ
यो फुलचोकी मार्बल डाँडा भन्छ होइन त यहाँभन्दा माथिलाई?
अब यहाँभन्दा माथि मार्बल डाँडा अनि त्यसपछि फुलचोकी।
ल ठिक छ, पहिलोचोटि अब राम्रै रमाइलो हुन्छ जस्तो मानिरहेको छु मैले।
रमाइलो बनाउन पर्छ नि यार, हामी आएपछि रमाइलो नहुने भन्ने त हुँदै हुँदैन होइन।
ठिक छ ल।
र आउने बाटोहरू चाहिँ यस्तो पुरै कहाँ पानी परेको जस्तो होइन, पुरै चिल पाराको छ। आहाहाहा, हाय रब्बावाला हो क्या।
ए
ओहो,
बिना गीतमा
बिना गीतमा हामी तालपरे समाचार नाच्ने मान्छे हो यार, हामीलाई गीत किन जरुरी छ र? जस्ट साथीहरू मिल्न पर्यो होइन, समाचार नाचिदिने मान्छे हो हामी। अनि
अब राहुलले लौ त क्यामेरा समात्न दियो, कुन्ता भाइ सर
यसरी राम्रो देखिन्छ होला किशोर।
अलि
त्यो लायो
हो त्यो लाएर अहिले नाच्नुपर्छ क्या, माथि टिकटक बनाउनु पर्छ।
डाँडा हो त हेलमेट लाएर
अँ
नाच्न आउँदैन, यही हो।
आज मार्बल डाँडा ढुङ्गा बाइक हाल्ने होइन त, एकैचोटि नटेइकन लहर हाल्नु भाइरल।
ए डर हालिदिन्छु म।
ल
ल नटेकन लट्याएको रोक्यो हुन्छ होइन।
र यस मेरो हालत यस्तो छ होइन गाइस, पुरै हाफ टी सर्टमा चाहिँ
हामीले
के मुला आज किन्न जाउँ भने नमान त नि।
होइन, जाडो यस्तो बबाल छ, चिसो एकदम चिल पाराको। आहा, यता फेरि हाम्रो परमेश्वर।
हेर
प्रोफाइल पिक्चर हाल्ने जस्तो। ओहो, अलिकति अझै बाइकको टायर निकाल्न थोरै माथि।
अगाडिको नि ल यति है त, ल यति ठिक छ। अहिले कसरी बस, अहिले कसरी खुट्टा माथि राखेको
हो,
हो त्यसरी चस्मा ल त्यो हातको त्यो माथि फेरि न माथि फेरि हुन्छ कि
अलिकति धेरै माथि भयो, धेरै माथि भयो क्या खुट्टा अलिक
ल न यार एउटा प्रोफाइल पिक्चर राख्ने।
ल भयो मिल्यो।
थोरै हल्का यता हेर्नु भने अलिकति उता हो।
भित्र निस्क्यो त्यहाँबाट निकाल्नुहोस् मैले हेर कस्तो उज्यालो आयो खोइ यतापट्टि
र अँ यार के निकाले तैँले?
हे गाइस, गौडेउला अलिअलि हो र स्याउ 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 टेक्नै घिनलाइने छ यार हेर।
कहाँबाट झरे? आकाशबाट झरे हो यो? टाउका
मैले हेर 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 कत्रो लुन्ठो भएर बस्या। ओइ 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 के विधि गण्यो होला है।
लडाउँछ होला हो दाइ, तपाईँ चलाउनु लडाउँछ होला।
हेर
लडाउन
ए 4 किलोमिटर रहेछ, जाउँ जाउँ हो। जाडो।
कि यहाँडै फर्किने हो?
तिमीहरू जे भन्छौ म त आयो केटा हो, आयो आयो। र केटाहरू आउँदैछन्, तिनीहरूलाई अगाडि लाउँ क्या, अगाडि लाग, अगाडि अगाडि जा, अगाडि।
त्यो विकल्पले चलाउला नि त, त्यो म चलाउँछु।
हुन्छ हुन्छ ओए अगाडि। तँ मेरो बाइक चला त कान्छा, तँ मेरो बाइक चला, परमेश्वरलाई उ त्यो बाइक they.
यसको गियरको त लिभर हल्का बाङ्गे बाङ्गे आयो क्या, हिजो मैले चलाउँदा त्यस्तै भयो मलाई।
ओए राहुल खानेकुरो खै?
ल ल
नि फेरि मलाई किन किन खानेकुरो चाहिँ हातै छोडेर हिँड्ला यार केटाहरूले। जाउँ जाउँ जाउँ, खानेकुरो झोला ख होइन, ल हिँडिन्। र गाइजहरू फुलचोकी जाने बाटो यस्तो छ, चिप्लो छ है कान्छा, या चाहिँ खतरा चिप्लिन्छ नि यस्तोमा, विचार गर टर्निङमा। आमामामा ओ जाडो जाडो फाइट कुहिरो लाएर मासाला यस्तो जाडो।
आफ्नो बाइकहरू झोक्नु पाउँछ अहिले पल्सर
फाइट
सकिने
कुहिरो। र गाइजहरू अब फुलचोकी हामी 6 किलोमिटरमा पुग्दैछौँ होइन, 6 किलोमिटर पछि हामी फुलचोकी ठ्याक्कै पुग्दैछौँ। र बाटो चाहिँ यता चाहिँ मासतिर अलि ओ जहाँ पाए त्यहीँ नहाल्ने यार, अलि बिस्तारै हिँड्नु मासाला, गमरङ गमरङ हाल्छ यार बाइक, माया दया छैन मासाला भातेलाई।
आमा त खनाउने हामी लाउने च्वाङ्ग चलाउने हो
आमामामामामामा दामी होला यार, यस्तो बवाल छ नि मासाल। फेरि होइन तल कुहिरो लायो, यहीँ अलिकति नलायो अनि फेरि माथि लायो है। र हाम्रो यात्रा आज फुलचोकी। ए बा मारो मुझे मारो।
मेरो बाइक त पिकअप छैन हो, मेरो बाइक पिकअप छैन।
साथीहरू गएर पनि खै छिटो फर्किसकेका यार, कति बजेका होला बाम्पा। सही हो सही हो। ओए मलाई बाटो भल्दै खोलेछ यार, पानी पऱ्यो भने त बिजोग मनाउँछ यसमा यार है। हेट आमामामा आमफुली सही हो। तलतिर पुरै कुहिरो लायो यार, कुहिरो नलायो भए काठमाडौँ बवाल देखिन्थ्यो। कुहिरो लाइनाले ल्याङ गर्यो।
जाडोले मरिसक्यो मा, टी सर्ट लाएर हिँडेको छु यार म त पुरै हाफ टी सर्टमा, केटाहरू पुरै चिलपाराले आँखा ज्याकेट स्याकेट लाएर। मेरो ज्याकेट झोलामा थियो, झोला फेरि राहुलले बोकेको यार, पातलो ज्याकेट छ पनि, जो अलिकति चाहिँ हुन्छ तर ठिक छ, यही नै रमाइलो छ। अलिकति खोकी चाहिँ लागेको भन्ने मात्रै हो, अरू त यो पुरै हाफ टी सर्टमा चाहिँ चिल पारामा छु म चाहिँ। आमामामा।
केटाहरूलाई भनौँ न सन्तोष आउँथ्यो होला आज।
सन्तोष आउँथ्यो होला, ठिकै छ। अब मेरो पर्सि त के अरे भोलि त म गोप्रो किन्छु, अनि अलिकति पछि एक दिन पानी नपरे दिन आउनुपर्छ, अलिक राम्रो टाइम लिएर। ल सही हो सही हो केटाहरू, आयो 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 आयो। ए आमामामामा हैट, यात्रा फुलचोकीको आइपुग्न लाग्यो। अब 5 किलोमिटर लगभग होला, धेरै त छैन। ए कुहिरो यार, कस्तो कुहिरो लागेको यार, आमामा हट, जाडोले मार्यो भएको त यार। बाटो चाहिँ साथीहरू 7 किलोमिटर चाहिँ पुरै, 7 होइन त्यहाँबाट 7 भनेपछि 8 9 10 किलोमिटर चाहिँ पुरै अफ छ, अफ रोड छ होइन। अनि अरू बाटोहरू चाहिँ काहीँ केही पनि छैन, एकदम ठिक छ। 10 किलोमिटर बाटो चाहिँ पुरै अफ छ, अप एन्ड डाउन 20 किलोमिटर चाहिँ अफ रोड यात्रा तय गर्नुपर्छ। पानी परेको बेला बाटो एकदम चिप्लो छ बर्खाको टाइममा, अलिकति राइड चाहिँ राइडरै हुनपर्छ। तर आउन चाहिँ स्कुटर आउने बाटो पनि छ, उही पानी पर्दाखेरि चिप्लिन्छ भन्ने मात्रै हो। आयो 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 सरर आयो।
आउँदैन।
एउटा कुरो मलाई के मन पर्यो भने अगाडि परमेश्वरले चाहिँ बाइक चाहिँ खतरा चलाउँदो रहेछ क्या, यसले पनि लास्टै जतन गर्दो रहेछ होइन। सानतिनो खाल्टाखुल्टी ढुङ्गाहरू पनि कस्तो राम्रोसँग एकदम।